राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। तेस्रो पटक प्रधानमन्त्री बनेको एक वर्ष पूरा भएको दिन क्रमभंग हुने खालको केही निर्णय गर्ने दाहालको घोषणा। जनतालाई निराश पार्ने भाष्य समाजमा सृजना गरिएको भन्दै आपत्ति। बेथिति बढाउने गरी सरकारले विश्वविद्यालयको संख्या नथप्ने शिक्षा मन्त्री राईको भनाई। विश्वविद्यालयहरूमा बैथिति बढ्दै। खाडी मुलुकमा महिला कामदार पठाउन लगाइएको प्रतिबन्ध तत्काल हटाउन सरकारवालाहरूको माग। महिलाको रोजगारी अधिकार खोसिएको जिकिर। स्थानीय उत्पादनको विकास र बजारीकरणका लागि पोखरामा 19औं लेखनाथ महोत्सव सुरु। करिब 9 करोड बराबरको आर्थिक कारोबार हुने आयोजकको अपेक्षा। हमासद्वारा इजरायलले गरिरहेको आक्रमण पूर्णरूपमा अन्त्य नगरेसम्म बन्द बनाइएका मानिसलाई मुक्त नगर्ने घोषणा। 20,000 भन्दा बढीको मृत्यु। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी र गण्डकी प्रदेश विजयी। कोशी लिग तालिकाको शीर्ष स्थानमा उक्लियो। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री दाहालले बोल्ड डिसिजन लिने बताउनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यकालको एक वर्ष पुगे लगतै बोल्ड डिसिजन लिने बताउनु भएको छ। सुनसरीको भोत्राहा नरसिंह गाउँपालिकामा निर्माण सम्पन्न 400 केवी इनरुवा जीआई सबस्टेशन उद्घाटनको क्रममा शुक्रबार प्रधानमन्त्री दाहालले आफू नयाँ धक्काको नजिक पुगेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री बनेको एक वर्ष पूरा भइसकेपछि नयाँ ढङ्गबाट क्रमभङ्ग गर्ने कोसिस गरिरहेको बताउनु भएको छ। अबको निर्णय जनताको साथमा हुने भन्दै प्रधानमन्त्रीले जनतालाई निराश पार्ने भाष्य समाजमा सृजना भएको प्रति चिन्ता व्यक्त गर्दै नकारात्मक भाष्यबाट टाढा बस्न आग्रह गर्नुभएको छ। उहाँले देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपील समेत गर्नुभयो।
यो ऐतिहासिक दिन 400 केबीको यो सबस्टेसन उद्घाटनको दिन म तपाईहरू सबैसँग र यो मञ्चबाट आम नेपाली जनतालाई यो नकारात्मक भाष्यबाट नेपाली जनतालाई निराश बनाउने र देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपिल गर्न चाहन्छु। नेपाल उज्यालो छ, नेपालमा धेरै सम्भावना छ। हाम्रो प्रकृति, हाम्रो भूगोल, हाम्रो सम्पदा, हाम्रो जनशक्ति धेरै चिज गर्न सक्छ। यो विश्वास जनतामा जगाउनु छ। त्यो विश्वास हामीले एकताको बलमा एउटा नयाँ आत्मविश्वास, जनतामा आत्मविश्वास जगाउने या निराशा, हामीले आत्मविश्वास जगाउने काम सुरु गरेका छौँ।
प्रधानमन्त्री प्रचण्ड 2079 पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको थियो। उहाँ मन्त्रीहरू फेरेर भए पनि परिणाम दिने गरी काम गर्ने सोचमा हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राय प्रयोग गरिरहने शब्द हो क्रमभंग। उहाँले आफ्ना भाषणहरूमा प्राय क्रमभंग, क्रमभंगता, छलाङ जस्ता शब्दहरू प्रयोग गरिरहनुहुन्छ। यसबेला प्रधानमन्त्री प्रचण्डले किन यस्तो बोल्नुभयो? कतिपयले प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई लक्षित गरेर त्यसो भनेको हुन सक्ने आकलन गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालको दोस्रो वर्ष नयाँ धक्का दिएर सुरु गर्ने नवीन सोच सार्वजनिक गर्नुभएको छ। नयाँ धक्काको परिभाषा नगरे पनि प्रधानमन्त्री प्रचण्डले यसलाई क्रमभङ्गकै नयाँ संस्करण जस्तो अर्थमा बुझे पनि हुने सुविधा दिनुभएको छ। क्रमभङ्ग उहाँले नै प्रचलन गरेको राजनीतिक फर्मुला मानिन्छ। नयाँ धक्कामा जनताबाट साथ पाउने विश्वास प्रधानमन्त्रीको छ। राजनैतिक रूपमा सचेत मानिने कोशी प्रदेशको सुनसरी पुगेर प्रधानमन्त्री प्रचण्डले यस्तो घोषणा गर्नुभएको हो। संसदीय निर्वाचनमा तेस्रो दलको हैसियत पाएको माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। पहिलो दलको हैसियत पाएको नेपाली काङ्ग्रेस र एमालेसँग चोइटिएर बनेको नयाँ दल नेकपा एकीकृत समाजवादी सहितको साथ लिएर उहाँ वर्ष दिनदेखि मिलिजुली सरकारको नेतृत्व गरिरहनु भएको छ।
10 पुसमा दाहाल नेतृत्वको सरकारले एक वर्ष कार्यकाल पूरा गर्दैछ। दोस्रो वर्ष पनि आफ्नै नेतृत्वमा सरकार सञ्चालन हुनेछ भन्ने सन्देश दिन पनि दाहालले नयाँ धक्काको तुरुप फालेको हुन सक्छ। अर्को वर्ष पनि दाहाल नै सरकारको नेतृत्वमा रहिरहनु होला भन्ने कुनै निश्चित आधार त देखिएको छैन। तैपनि उहाँले वर्ष दिनको पात्रो पल्टाउँदै आफूले भ्रष्टाचार विरुद्ध जिहाद नै छेडेको दावी गर्दै चर्चित ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न आयोग र समिति बनाउन पछि नपरेको देखाउन उहाँ डट्नु भएको छ।
सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा मेरो यो पटकको आकांक्षा, मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन, पाएको छैन भन्ने चिन्ता छ मलाई। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई।
अवैध सुन तस्करी, नक्कली शरणार्थी काण्ड र एनसेल सेयर बिक्री प्रकरणमा प्रधानमन्त्री दाहाल केही प्रखर भएर प्रस्तुत पनि भइरहनु भएको छ। सरकार प्रचण्डकै नेतृत्वमा अघि बढिरहन्छ कि सत्ता समीकरणले कोल्टे फेर्छ भन्ने प्रश्नले उचित जवाफ पाउन सकिरहेको छैन। नेपाली काङ्ग्रेसभित्रको प्रतिपक्षी बेन्चबाट सरकारको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने स्वर गुन्जिएको छ। वरिष्ठ नेता शेखर कोइरालाले नै प्रचण्ड नेतृत्वको सरकारको कार्यकुशलतामाथि धावा बोलिसक्नु भएको छ।
कम्युनिस्ट कम्युनिस्टसित गठबन्धन गरेर हामी अगाडि जान थाल्यौँ भने हामीहरूको अस्तित्व बिस्तारै समाप्त हुँदै जान्छ। सबभन्दा डरलाग्दो अवस्था नेपाली कङ्ग्रेसको लागि मात्रै होइन, यो देशैको लागि यो समस्याको विषय भएर गएको छ। किनभने देश परिवर्तन गर्नु छ भने अहिले नेपाली कङ्ग्रेसलाई परिवर्तन गरेर अगाडि लग्नु छ। नेपाली कङ्ग्रेस परिवर्तन भयो भने देश परिवर्तन हुन्छ, किनभने हामीहरू डेमोक्रेटिक पार्टी हौँ, लोकतान्त्रिक पार्टी हौँ।
माओवादी नेतृत्वको सरकारको समर्थक बनिरहे नेपाली काङ्ग्रेस झन्झन कमजोर हुँदै जाने कोइरालाको तर्क रहेको छ। सभापति शेरबहादुर देउवाले पनि दाहाललाई नै समर्थन दिइरहने कि नयाँ विकल्प सोच्ने भन्ने बारेमा यतिन्जेल कुनै प्रतिक्रिया दिनुभएको छैन। महामन्त्री गगन थापाले वरिष्ठ नेता कोइरालालाई नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा अघि सार्ने भनाई सार्वजनिक गरेर सभापति देउवालाई तर्साउनु भएको छ। तर थापाको यो भनाइको अन्तर्य आगामी महाधिवेशनसम्म सम्बन्धित रहेको आकलन पनि गरिएको छ। नेता कोइरालालाई दलको नेतामा रोक्न पाए भावी सभापतिको उम्मेदवारीमा आफ्नो दाबी बलियो हुने थापाको मनोकांक्षा हुन सक्ने विश्लेषण गरिएको छ। यसर्थ पनि सरकारको नेतृत्व माओवादी अध्यक्ष प्रचण्डले पाइरहनुहुन्छ भनेर विश्वास गरिहाल्ने बलियो आधार देखिँदैन। प्रसङ्ग प्रधानमन्त्री पदमा दाहालको नेतृत्वको निरन्तरता रहला कि नरहला भन्ने नै छ। दाहालले केही दिनअघि पार्टीका कार्यकर्ताहरूमाझ अर्कै शब्दावली प्रयोग गर्दै भन्नुभएको थियो, मेरो नेतृत्वको सरकारले एक वर्ष पुरा गर्नै लागेको छ। अर्को वर्ष सुरु गर्दा म गियर चेन्ज गर्नेछु। गियर चेन्ज गर्दा गाडी केही हुत्तिएको जस्तो पनि लाग्न सक्ला, तर म गर्नेछु, जनताको साथ पाउने नै छु। काठमाडौँमा गियर चेन्ज गर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले शुक्रबार सुनसरी पुगेर किन नयाँ धक्का दिएर सरकारको नेतृत्वलाई आफ्नै काँधमा रहने दावी गर्नुभयो भनेर चर्चा सुरु भइसकेको छ। विगतमा दुईवटा सरकारको नेतृत्व गर्दा खल्लो अनुभव सङ्गाल्दै सिंहदरबारबाट बाहिरिनुभएका प्रचण्डले तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा पनि केही नवीन र जनअपेक्षा निकटका कामहरू गर्ने प्रयास गरेको प्रतिक्रियाहरू सुनिन्छन्। खास गरी भ्रष्टाचार विरुद्धका छलफल र प्रश्नोत्तरमा संसदीय समितिमा उपस्थित भएर दाहालले संसदीय गरिमाको महत्त्व बढाउँदै मन्त्रीहरूसँग वर्ष दिनको प्रगति विवरण माग्दै कडा निर्देशन नै दिनुभएको छ। गत संसदीय निर्वाचनमा सहकार्य गरेको दल नेपाली काङ्ग्रेसलाई अनपेक्षित रूपमा धक्का दिएर नेकपा एमालेसँग सत्ता सहकार्य गर्न एक वर्ष अघि पुग्नु भएकै हो प्रचण्ड। तर प्रतिनिधि सभाको सभामुखको निर्वाचन सकिन साथै एमालेलाई धक्का दिएर फर्केपछि नेपाली काङ्ग्रेससँग हातेमालो गर्नुभयो प्रचण्डले। त्यसपछि राष्ट्रपति पदमा सहयोग गर्ने बाचा गरेपछि नेपाली काङ्ग्रेसले दाहाललाई प्रधानमन्त्रीमा समर्थन दिएको थियो। त्यसयता दाहालले कसैलाई पनि धक्का दिनुभएको छैन एक वर्षसम्म। कार्यकालको दोस्रो वर्ष पनि आफ्नै नेतृत्वमा सरकार चलिरहने हो कि के हुने हो भन्ने कुरामा आफै निश्चिन्त हुन नसकिरहेका बेला दाहालले नयाँ धक्का नामको शब्द तुरु फालेर राजनीतिको केन्द्रमा बहस छेड्नु भएको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई देशको पहिलो राष्ट्रपति हुन आफैले नदिएर धोका दिएको सार्वजनिक रूपमा स्वीकार्नुभएका दाहालले राजनीतिको पहिलो धोका आफैलाई अफाप सिद्ध भएको निष्कर्ष निकाल्ने गर्नुभएको छ। त्यसैगरी छिमेकी देश भारतलाई चिढ्याएको र सेना प्रमुख चलाएका विषयलाई पनि उहाँले आफैलाई धोका दिएको ठान्ने गर्नुभएको छ। प्रचण्ड राजनीतिक अवसर छिन्न धोका दिन पछि पर्नुहुन्न भन्ने सन्देश प्रसार भएको छ। यही धोकाको नयाँ संस्करण त होइन धक्का भनेर चर्चा सुरु भइसकेको छ।
यसको सारभूत अर्थ के हो भनेर आगामी दिनहरूमा स्पष्ट हुँदै जाने नै छ।
नेपाली कांग्रेसको प्रथम बागमती प्रदेश सम्मेलन शनिबार काठमाडौँमा हुने भएको छ। सम्मेलनमा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न एवं थप जवाफदेही बनाउँदै लैजाने विषयमा प्रदेश सम्मेलनमा छलफल हुने नेपाली कांग्रेस बागमती प्रदेशका प्रवक्ता तिलक प्रसाद रुवालले जानकारी दिनुभयो। सम्मेलन काठमाडौँको सुकेधारा स्थित नवदुर्गा पार्टी भेन्यूमा पार्टीको सभापति शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा समापन हुने भएको छ। कांग्रेसले यसअघि लुम्बिनी, गण्डकी र मधेस प्रदेशको प्रदेश अधिवेशन गरिसकेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयहरूमा बेथिति बढाउने गरी सरकारले विश्वविद्यालयको संख्या नथप्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा बोल्दै मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले सरकार विश्वविद्यालयहरूको संख्या बढाउने भन्दा पनि विद्यालयहरूको शिक्षामा गुणस्तर वृद्धि गरी विश्वविद्यालयहरू राज्यको नियम तथा पद्धतिमा चल्नुपर्नेमा स्पष्ट रहेको बताउनु भएको छ। उहाँले नेपालको जनसङ्ख्याको 15% मात्रै उच्च शिक्षाको पहुँचमा रहेको तथ्याङ्कहरू आएको भन्दै सरकारले सन् 2030 देखि 2035 सम्ममा 25 देखि 40% जनसङ्ख्याको पहुँचमा उच्च शिक्षा पुर्याउने लक्ष्य राखिएको बताउनु भएको छ।
यहाँ चाहिँ विकास समितिको अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको तथ्याङ्कले पनि हामीलाई भन्यो कि 15% पपुलेसन मात्रै हाम्रो चाहिँ अहिले उच्च शिक्षाको चाहिँ पहुँचमा छ र हामीले चाहिँ 30-35 सम्ममा त्यसलाई चाहिँ नि 25-40 सम्म पुर्याउने, 30-40 सम्म चाहिँ पर्सेन्ट पपुलेसनको पहुँचभित्र चाहिँ नि उच्च शिक्षालाई पुर्याउने भन्ने चाहिँ नि लक्ष्य राखेका छौँ। त्यो हाम्रो शिक्षा नीतिमा पनि छ भन्ने कुरा आयो।
उहाँले नयाँ विश्वविद्यालय सम्बन्धमा आएका विधेयकहरूमा विश्वविद्यालयहरूको प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने मोडालिटीबाट बाहिर रहेको बताउनु भएको छ। कानून, न्याय तथा मानवाधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल प्रारम्भ भएको छ। समितिको शुक्रबारको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल प्रारम्भ भएको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ लगायत समिति सदस्यहरूले आगामी दिनमा विधेयकमाथिको छलफललाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा धारणा राख्नु भएको थियो। समिति सभापति विमला सुवेदीले समितिको आगामी बैठकबाट विधेयकमाथि दफावार छलफल हुने बताउनुभयो।
सरकारवाला सङ्घ संस्था र समूहहरूसँगको छलफल र विधेयकको विषयमा दफावार छलफल, हाम्रो चाहिँ प्रस्तावनादेखि हरेक दफामाथि छलफल र निर्णय, त्यसपछि प्रतिवेदन लेखन र विधेयकको प्रतिवेदन पारित। त्यो गर्दा टेन्टेटिभ यहाँ मान्यज्यूहरूले राख्नुभएको छ। समय चाहिँ यति तोकेकै ठ्याक्कै हुनुपर्छ भन्ने होइन, यो हामी गर्दै जाँदाखेरि अब घटी या बढी हुनसक्छ। हामी काम गर्दै जाँदाखेरि यसमा चाहिँ टेन्टेटिभ यो समयभित्र चाहिँ सकिन्छ कि भन्ने हिसाबले यहाँ राखिएको छ। यो कुरा पनि म प्रश्न गर्न चाहन्छु।
समितिको आगामी बैठक पुस 8 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताउनु भएको छ। समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताउनु भएको छ। उहाँले सो प्रतिबद्धता आफूले संसद बैठकमा सैद्धान्तिक छलफलकै क्रममा गरिसकेको भन्दै प्रतिबद्धता नबिर्सिएको बताउनु भएको छ।
विधान व्यवस्थापन समितिले पनि एउटा निर्देश गरेको छ त्यस सन्दर्भमा फेरि हामीलाई। त्यस कारणले गर्दाखेरि त्यो बाटो पनि अलिअलि कोरिएको छ हैन। त्यसो भएपछि मैले प्रष्ट रूपमा भनिसकेको छु, त्यस्ता विषयहरूलाई सम्बन्धित मन्त्रालयले आवश्यक ठान्यो भने बनाउला, तर अहिले जसरी चाहिँ नि आएको छ र विधान व्यवस्था समितिले पनि हामीलाई जसरी निर्देशन गरेछ।
मन्त्री गुरुङले आफूले सबै मन्त्रीहरूलाई सम्बन्धित मन्त्रालयले प्रस्तुत गर्नुपर्ने विधेयकहरूको प्राथमिकता क्रम तोकेर 7 दिनभित्र पठाउनका लागि पत्राचार गरेको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। तेस्रो पटक प्रधानमन्त्री बनेको एक वर्ष पूरा भएको दिन क्रमभङ्ग हुने खालको केही निर्णय गर्ने दाहालको घोषणा, जनतालाई निराश पार्ने भाष्य समाजमा सृजना गरिएको भन्दै आपत्ति। बेथिति बढाउने गरी सरकारले विश्वविद्यालयको संख्या नथप्ने शिक्षा मन्त्री राईको भनाई, विश्वविद्यालयहरूमा बेथिति बढ्दै। खाडी मुलुकमा महिला कामदार पठाउन लगाइएको प्रतिबन्ध तत्काल हटाउन सरकारवालाहरूको माग, महिलाको रोजगारी अधिकार खोसिएको जिकिर। स्थानीय उत्पादनको विकास र बजारीकरणका लागि पोखरामा 19औं लेखनाथ महोत्सव सुरु, करिब 9 करोड बराबरको आर्थिक कारोबार हुने आयोजकको अपेक्षा। हमासद्वारा इजरायलले गरिरहेको आक्रमण पूर्ण रूपमा अन्त्य नगरेसम्म बन्धक बनाइएका मानिसलाई मुक्त नगर्ने घोषणा, 20,000 भन्दा बढीको मृत्यु। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी र गण्डकी प्रदेश विजयी, कोशी लिग तालिकाको शीर्ष स्थानमा उक्लियो। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका सचेतक महेश बर्तौलाले द्वन्द्वकालमा दोहोरो भिडन्त बाहेकमा हत्या भएको विषयलाई मानवाधिकारको गम्भीर उल्लङ्घनको रूपमा लिनुपर्ने बताउनु भएको छ। शुक्रबार कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सचेतक बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्ग्याउँदै गर्दा गम्भीर मानवाधिकार उल्लङ्घनको विषयलाई कमजोर ढङ्गबाट बुझ्न नहुने बताउनु भएको हो। उहाँले मानव अधिकार उल्लङ्घनको घटनामा मेलमिलाप हुन नसकेमा अदालती प्रक्रियामा जान सकिने व्यवस्था हुनुपर्ने बताउनु भएको छ।
हाम्रो उद्देश्य भनेको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि हामी प्रोसिक्युसनको बाटो होइन, हामी मेलमिलापकै बाटोलाई प्रोत्साहित गरौँ, आम अपिल त्यसैमा गरौँ, हामी सबैको फिडब्याक पहल गर्ने त्यसैमा रहोस्, हुनुपर्छ। बाई the way भएन, गम्भीर मान्छेको जीवनसँग जोडेको विषय रह्यो, तर गम्भीर मानवाधिकार उल्लङ्घनको घटनाको सूचीमा छैन, मानवाधिकारको सूचीमा रहेको छ, तर मेलमिलापको हुने स्थिति छैन, के गर्ने भन्ने पार्टलाई कम्तीमा पनि यदि स्वतन्त्र सहमति हुने प्रयत्न गर्दा पनि नहुने अवस्था निर्माण हुँदाखेरि चाहिँ हामी प्रोसिक्युसनको विधिबाट अदालती प्रक्रिया जानुपर्छ भन्ने कुरा हामी यहाँ भन्न सक्ने स्थिति भयो भने त्यो इजिली हामी अगाडि जान सक्यौँ।
सचेतक बर्तौलाले अदालतले गरेका कतिपय फैसलाहरू कार्यान्वयन नभएर पीडितले न्याय नपाएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको छ। त्यस्तै नेपाली कांग्रेसका सांसद जीवन परियारले दोहोरो भिडन्त बाहेकको हत्या भनेर मात्रै गम्भीर मानवाधिकार उल्लङ्घनको विषय नसमेटिएको बताउनु भएको छ। शुक्रबार कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसद परियारले दोहोरो भिडन्त बाहेकको हत्या भनेर मात्रै गम्भीर मानवाधिकार उल्लङ्घनको विषय नसमेटिने बताउनु भएको हो। उहाँले विगतमै अयोग्य लडाकु भनिएका र राज्यले लोकतान्त्रिक योद्धा भनेर समेत सम्बोधन गरिसकेकाहरूलाई सशस्त्र द्वन्द्वका क्रममा विभिन्न ढङ्गबाट जोडिएका र प्रभावित भएका व्यक्तिहरू भन्ने शब्द राखेर विधेयकमा सहमति जुटाउन सकिने बताउनु भएको छ।
सशस्त्र द्वन्द्वको क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयका सन्दर्भमा पनि लगभग यस विषयमा पनि धेरै छलफल गरिरहनु पर्ने विषय होइन। यो विषय चाहिँ के हो त भने बाल सेना राख्ने कि नराख्ने भन्ने कुरा उठ्दाखेरि चाहिँ हामीले यो विषय चाहिँ राख्न खोजेको हो। अब बाल सेनाको बारेमा त के हो त भने हिजो अयोग्य लडाकु भनेर हामीले भनिसक्यौँ र अयोग्य लडाकुलाई पनि अझ राज्यले चाहिँ कुनै समय के भन्यो त भने लोकतन्त्रका योद्धा भनेर सम्बोधन पनि गरिसक्यो। त्यस कारणले पनि के हो त भने बरु सशस्त्र द्वन्द्वको क्रममा विभिन्न ढङ्गबाट जोडिएका र प्रभावित भएका व्यक्तिहरू भन्ने शब्द बलि नै उपयुक्त हुन्छ होला। यसबारेमा पनि धेरै छलफल गर्न आवश्यक पर्दैन कि भन्ने मेरो दृष्टिकोण हो।
उहाँले न्यायाधीश नियुक्तिमा समावेशीकरणको सिद्धान्त लागू नगरिएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। विशेष अदालतले बाँकी रहेका पुराना 360 थान मुद्दाहरू आगामी असार मसान्तसम्म फर्च्यौट गरिसक्ने लक्ष्य राखेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अदालतले यो लक्ष्य राखेको हो। विशेष अदालतले बाँकी पुराना मुद्दा असार मसान्तसम्म सकिसक्ने कार्ययोजना अनुसार काम गरिरहेको पत्रकार सम्मेलनमा जानकारी गराएको थियो। पत्रकार सम्मेलनमा विशेष अदालतका अध्यक्ष एवं न्यायाधीश टेकनारायण कुँवरले विशेष अदालतमा पनि चाँडै नै मुद्दाहरूको अनलाइन दर्ता सुरु गर्ने बताउनुभयो।
77 जिल्लाबाट एउटा व्यक्ति बकपत्र गर्नको लागि, आफ्नो स्टेटमेन्ट दिनको लागि अदालतसम्म आउनुपर्ने अनि बहस पैरवी गराउनको लागि कर्णालीदेखि या इलामदेखि सङ्खुवासभादेखि यहाँ धाउनुपर्ने, उहाँहरूको खर्च, समय, स्रोत, यसले एक्सेस टु जस्टिसमा सजगता ल्याओस् भनेर हामीले अब भर्चुअल हियरिङ सुरु गर्ने प्लान गरेका छौँ। मलाई लाग्छ छिट्टै हामी त्यो स्टार्ट गर्नेछौँ। त्यो भइसकेपछि सेवाग्राहीहरूले प्रत्येक जिल्ला जिल्लाबाट आफ्नो चाहिँ लयर राखेर मुद्दामा सुनाइ गर्न चाहनेले त्यो गर्न सक्नुहुनेछ, जुन सुप्रिम कोर्टको एउटा लक्ष्य पनि छ र अरू रेगुलर कोर्टहरूमा थालनी गरिसकेका छ। यो विषयमा सर्वोच्च प्रशासनसँग, सम्माननीय प्रधान न्यायाधीशज्यूसँग हाम्रो एक खालको सहमति भइसकेको छ, त्यो हामी गर्नेछौँ।
उहाँले अनलाइन दर्ता सुरु भइसकेपछि सेवाग्राहीले प्रत्येक जिल्लाबाट आफ्नो वकिलबाट मुद्दाको सुनवाई गर्न सकिने बताउनु भएको छ। भूमि हाम्रो भविष्य नामक संस्थाले 23 र 24 डिसेम्बरमा युवा स्ट्यान्ड विथ नेचर भन्ने नाराका साथ पहिलो राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै यसबारे जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहले युवाहरूलाई विश्वको समस्याको बारेमा जानकार गराएर नेपालमा कसरी आफ्नो भूमिका गर्ने भन्ने बारे जानकारी दिन कार्यक्रम गर्न लागि जानकारी दिनुभयो।
र म आफै बनमा चाहिँ एउटा कन्फरेन्समा चाहिँ अब चाहिँ विश्वभरि चाहिँ जलवायु परिवर्तन यो को कारणले चाहिँ हाम्रो भूमिहरू चाहिँ क्षय हुने, त्यसैले 3D भन्छ, हाम्रो एउटा डिग्रेडेसन हुने। जसरी अहिले हाम्रो खेतीपाती किन गर्दैन भने हामी भूमिको उर्वरा शक्ति कम भयो।
पूर्वमन्त्री शाहले वातावरण संरक्षण र जलवायु परिवर्तनका मुद्दाहरूमा युवाहरूको के भूमिका रहन्छ भन्ने बारे जानकारी गराउनु कार्यक्रमको मुख्य उद्देश्य भएको बताउनु भएको छ। जलवायु परिवर्तनको बारेमा दुबईमा हालै विश्व सम्मेलन सम्पन्न भएको सन्दर्भमा कार्यक्रम फलदायी हुने आयोजकको अपेक्षा छ। सरकारवालाहरूले खाडी मुलुकमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन लगाइएको प्रतिबन्ध तत्काल हटाउन सरकारसँग माग गरेका छन्। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित घरेलु कामदारमा जानका लागि लगाइएको पूर्व शर्तहरू सम्बन्धी गालमेल अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले यस्तो बताएका छन्। नेपाली कांग्रेसकी सांसद रमा कोइरालाले नेपाली महिला कामदारहरू वैदेशिक रोजगारीमा जानुको कारणबारे खोजी गर्न जरुरी रहेको बताउनु भएको छ।
देखेको छु। रेस्टुरेन्टमा काम गर्ने पक्रेर बेलुका ल्याइयो। त्यो ल्याउने कारणहरू के के थिए मलाई सबै थाहा छ, म बोल्दिनँ, यो फोरममा बोल्नु हुँदैन, अब यो अलिक म ट्रेड युनियनमा हुँदैको कुरा हो। त्यो महिलाको 1 महिनाको बच्चा छ, तर प्रहरीले त्यो बच्चालाई दुध खुवाउन देऊ न भन्दाखेरि दुध खुवाउन देऊ, 1 महिनाको बच्चा ल्याएर उसको श्रीमानले बोकेर बसिरहेछ, दुध खुवाउन देऊ न भन्दा पनि नदिइरहेको अवस्था पनि मैले त्यो पनि देखेको छु। र मलाई चाहिँ यो नेपालमा काम गर्ने, काम थुप्रै हुँदाहुँदै पनि यहाँ काम गर्ने महिलाहरूको अवस्था के थियो भन्ने कुरा चाहिँ भोगेको छु।
त्यस्तै श्रम विज्ञ रामेश्वर नेपालले खाडी मुलुकमा घरेलु कामदारको रूपमा महिला पठाउने कुरालाई सरकारले फुकुवा गर्दै कानूनहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने बताउनु भएको छ।
हामी आफ्नै कानुनमा हाम्रो कन्ट्रोल छैन। बनाएका छन् त्यसलाई हामी कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। हामी लाचारीहरू देखाइरहेको अवस्था छ।
वर्कर फ्रेन्डली जुन किसिमको ऊ छ, अव्यवहारिक भयो त भनेर भनिन्छ, त्यसलाई व्यवहारिक बनाउनको लागि के के 1 2 3 4 प्रयत्न गऱ्यौँ। फ्री भिसा फ्री टिकटको कुरा जोड्न खोजेको मैले उदाहरणमा। यस्ता जुन वर्कर फ्रेन्डली नीतिहरूलाई चाहिँ हामीले रद्दीको टोकरीमा हालिरहेका छौँ।
वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले भने अन्तर्राष्ट्रिय श्रम संगठनको नियमहरूको पालना नगर्ने देशहरूमा घरेलु कामका लागि महिलालाई पठाउने कुरा उपयुक्त नहुने बताउनु भएको छ।
आउने पक्षमा हुनुहुन्न। यसमा पनि घरायसी कामदारहरूको सन्दर्भमा झन् कट्टर बन्नुभयो, किनभने उहाँहरूले त्यहाँको पीडाहरू भोग्नुभएको छ। अनि आइएलओको नियम कानुनहरू ती कन्ट्रीहरूले नमानिदिने, अनि हामीले हाम्रा चेलीबेटीहरू चाहिँ यहाँ भागेर जान थाले, लुकेर जान थाले भनेर हामीले छिटो खलाइदिए हुन्थ्यो भन्ने ठान्ने।
खाडी मुलुकमा महिलालाई घरेलु कामदारको रूपमा पठाउन रोक लागेपछि केहीले महिलाको रोजगारी अधिकार खोसिएको जिकिर गर्दै उक्त प्रतिबन्ध फुकुवा गर्न माग गरिरहेका छन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। स्थानीय उत्पादनको विकास र बजारीकरणका लागि पोखरामा लेखनाथ महोत्सव सुरु भएको छ। 19औं संस्करणको महोत्सवले लघु घरेलु तथा साना उद्योगको प्रवर्धनसँग औद्योगिक एवं दैनिक उपभोग्य वस्तुको बजारीकरणमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ पोखरा महानगरपालिकाको तालचोकमा 19औं संस्करणको लेखनाथ महोत्सव जारी रहेको छ। लेखनाथ उद्योग वाणिज्य संघको आयोजनामा पुस 5 गतेदेखि 16 गतेसम्म चल्ने महोत्सवको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा मुख्यमन्त्री पाण्डेले आर्थिक गतिविधि बढाउन महोत्सवले योगदान पुर्याउने बताउनुभयो।
आर्थिक मन्दीले देश आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्थामा अवश्य पनि यस्ता महोत्सवहरूले केही न केही आर्थिक गतिविधिलाई चलायमान गराउन सक्दछ। उपभोक्ता र उद्यमीहरू, उद्योगीहरू सबै एकै ठाउँमा, उत्पादनकर्ता र उपभोक्ताकर्ताहरू एकै ठाउँमा बसेर गरिने यस्ता महोत्सवहरूले स्थानीय उद्योग, पर्यटन सबै क्षेत्रमा चाहिँ नि केही न केही आर्थिक चलायमान गराउन सक्दछ।
त्यस्तै महोत्सव उद्घाटन सत्रमा बोल्दै गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापाले स्थानीय उत्पादनको प्रवर्धन गर्न लेखनाथ महोत्सव फलदायी हुने बताउनुभयो।
प्रदेश अथवा पोखरा, यसलाई फेवातामदेखि बेगनास, दिपाङ, रूपा, मैली यी सातवटा तामदेखि लिएर अरू तामहरू पनि छन्, यिनको कसरी संरक्षण गर्ने र बढीभन्दा बढी पर्यटकहरू हामीले कसरी भित्र्याउने। आज हाम्रा प्रशस्त हिमालयहरू छन्, हाम्रा धार्मिक स्थल चाहे हाम्रो चाहिने मुक्तिनाथ होस्, चाहे मनोकामना होस्, चाहे देवघाट होस्, चाहे त्रिवेणी होस्, चाहे बागलुङ कालिका पञ्चधाम किन नहोस्, यी हाम्रो धार्मिक क्षेत्रहरूलाई पनि हामीले प्रवर्धन गर्नु छ।
स्थानीय उत्पादन, लघु, घरेलु तथा साना उद्योगहरूको प्रवर्धन, आवश्यक ज्ञान, सिप, उद्यमशीलता र प्रविधि हस्तान्तरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको प्रवर्धन, जातीय वेशभूषा, कला, संस्कृति, रीतिरिवाजको जगेर्नासँगै आन्तरिक एवं बाह्य पर्यटकहरू आकर्षक गर्ने महोत्सवको मुख्य लक्ष्य रहेको छ। साथै महोत्सवले विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीका कारण थला परेको देशको अर्थतन्त्रलाई चलायमान बनाउन पनि सहयोगी भूमिका खेल्ने अपेक्षा गरिएको लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष विनोद श्रेष्ठले बताउनुभयो।
यस महोत्सवबाट ठप्प रहेको आर्थिक मन्दी, स्थानीय उद्योग व्यवसायको प्रवर्धन हुनुका साथै पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रको विकास हुने अपेक्षा गरिएको छ। आन्तरिक बजार सबलीकरणका लागि व्यवसायिक उत्पादन तथा निकासी योग्य वस्तुमा जोड दिने साथै स्थानीय तथा बाह्य लगानीका अवसरहरू सिर्जना गर्ने, उत्पादक र उपभोक्ता बीच सिधा सम्पर्क कायम गराउने लक्ष्य समेत महोत्सवले लिएको छ।
महोत्सवको थप आकर्षकको रूपमा महोत्सव स्थलमा 3D art मार्फत कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघर झल्कने तस्बिर, LED display मार्फत स्टेजबाट प्रायोजकहरूको प्रवर्धन, दर्शकहरूका लागि ई सेवाबाट टिकट काट्न सकिने गरी व्यवस्था मिलाइएको छ। साथै राष्ट्रिय स्तरका चर्चित कलाकारहरूबाट स्टेज शो, बाल उद्यान, खाना महोत्सव, राष्ट्रिय लोकदोहोरी कार्यक्रम, कविता प्रतियोगिता, रीतिरिवाज झल्कने सांस्कृतिक कार्यक्रम, नवप्रतिभा खोजी लगायतका कार्यक्रमहरू हुनेछन्। 334 स्टल रहेको महोत्सवमा 2,50,000 भन्दा बढी दर्शकले अवलोकन गर्ने अनुमान छ। महोत्सवमा करिब 9 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवबाट बचत रकम लेखनाथ क्षेत्रको विकासमा लगानी गरिने लेखनाथ उद्योग वाणिज्य संघले जनाएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले देशको शासन पारदर्शी बनाउने बाटोमा लागे मुलुकको अर्थतन्त्र तत्काल माथि उठ्ने दावी गर्नुभएको छ। शुक्रबार वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर दिलीराज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै नेता रिजालले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो 7 वर्षमा मुलुकको शासन कुशासनमा नाच्नु मुख्य समस्या भएको भन्दै जनताले तिरेको कर र वैदेशिक ऋणलाई पारदर्शी बनाउन आवश्यक रहेको बताउनु भएको छ।
शासन यसरी नाश भएको छ, यो लेभलको कुशासनबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। शासन ठिक बाटोमा भन्न सजिलो छ, शासनलाई अकाउन्टेबल बनाउने बाटोमा गयो भने अर्थतन्त्र जुरुक्कै उठेर हिँड्ने अवस्थामा छ। त्यहाँ पोर्टफोलियो इन्भेस्टमेन्ट पनि आउला, फरेन डिरेक्ट इन्भेस्टमेन्ट पनि आउला, के अरे नेपालको प्राइभेट सेक्टरको लगानी पनि आउला, विदेशीको के अरे लोन पनि आउला, बाइल्याटरल पनि आउला, मल्टिल्याटरल पनि आउला र के अरे ग्रान्ट पनि आउला र उनीहरू हाम्रो विकासमा जोडिने पनि हुन्छ होला। त्यसका लागि आधार बनाएको छ। त्यो आधारलाई कसरी अगाडि लिएर जान सक्छौँ, कमसेकम यो बहसले हामीलाई त्यता लग्यो भने मद्दत हुन्छ।
उहाँले मुलुकको अर्थतन्त्र माथि उठे स्वदेशी तथा विदेशी लगानी सहज रूपमा आउने पनि बताउनु भएको छ। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालले भू राजनीतिक सहायताको आधारमा वैदेशिक अनुदान र सहयोग लिने गरेको बताउनु भएको छ। खतिवड़ाले आर्थिक विकासको लागि भन्दा पनि नेपालले भू राजनीतिक सहायताको आधारमा वैदेशिक अनुदान र सहयोग लिने गरेको बताउनु भएको छ। उहाँले भू राजनीतिक र विश्व अर्थतन्त्रमा पावरको हिसाबले नसोचेको भए अमेरिकी परियोजना एमसीसी विगतमा ल्याउन लागि थियो भन्ने कथा मात्रै सुनिने तर कार्यान्वयनमा आउने अवस्था नभएको उल्लेख गर्नुभयो।
हाम्रा केही पोलिटिकल इकोनोमीका कुराहरू छन्। हामीले चाहेर पनि पोलिटिकल जियो पोलिटिकल सेन्सिटिभिटीको आधारबाट सहायतालाई नेगोसिएट गर्छौँ, विशुद्ध इकोनोमिक फन्डामेन्टलको आधारबाट होइन। यदि जियो पोलिटिकल र अथवा भन्ने हो भने ग्लोबल इकोनोमिक पावरको हिसाबले नसोच्ने हो भने एमसिसी भन्ने परियोजना विगतमा लाउन खोजिएको थियो अरे, गयो अरे भनेर कथा सुन्नुहुन्थ्यो तपाईँहरूले, अझै पनि that is live now. त्यो एउटा रियालिटी हो।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचारको युगमा मुलुक रहेको दावी गर्नुभयो।
12औं संशोधन गर्नुहुन्छ, बकाइदा कागज मिलाएर अरब अरबको भ्रष्टाचार गर्ने देशमा हैन, अनि ठेक्कापट्टाको त कुरै नगरौँ हैन। रुट अफ अल करप्सन, पार्टीहरूको फाइनेन्सिङ सबै यो कमसल अर्थतन्त्र यो पूर्वाधारबाट हैन, ठेकदार, नेता, कर्मचारीहरूको जुन मेलोमतोबाट यो तिनवटा नियुक्तिको किनबेच, नीतिगत कब्जा हैन, यहाँ सेभोन रेगुलेटरी निकायहरू नै कब्जामा गर्ने, संवैधानिक अङ्गहरू नै कब्जामा चाहिँ गरेर जुन चरम चाहिँ भ्रष्टाचारको युगमा अहिले हामी गएका छौँ, एउटा फेज भनौँ, यो एन्ड त हामी गर्छौँ।
उहाँले ठेकेदार, नेता र कर्मचारीको मिलेमत्तोबाट नियुक्ति किनबेच, नीतिगत कब्जा र पूर्वाधार निर्माणमा समेत भ्रष्टाचार भइरहेको बताउनु भएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। गाजा क्षेत्रमा शासन गर्दै आएको हमासले इजरायलले गरिरहेको आक्रमण पूर्ण रूपमा अन्त्य नहुँदासम्म बन्धक बनाएका थप मानिसलाई मुक्त नगर्ने जनाएको छ। युद्धविराम र बन्धक रिहा गर्ने बारेमा वार्ता भइरहँदा हमासले विज्ञप्ति निकालेर आक्रमण पूर्ण रूपमा अन्त्य भएपछि मात्रै थप बन्धक रिहा गर्ने बताएको छ। गएको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा गरेको आक्रमणका क्रममा अपहरणमा परेका भनिएका 240 जना मध्ये 120 जना अझै बन्धक रहेको बताइएको छ। इजरायलले अहिलेसम्म एकजना बन्धक मात्रै मुक्त गर्न सफल भएको छ। यसअघि एक हप्ता लामो सङ्घर्षबाट विरामका क्रममा 100 जना भन्दा बढी बन्धक बनाइएको मानिस मुक्त भएका थिए। इजरायल हमास युद्ध अन्त्य गर्ने उद्देश्यसहित संयुक्त राष्ट्रसंघमा प्रस्तावहरू पारित गर्ने प्रयास जारी छन्। इजरायलको आक्रमणमा परेर गाजामा 20,000 भन्दा धेरै मानिस मारिएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद समृद्धिजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। एनएसएलमा लिग चरणको आफ्नो अन्तिम खेलमा धनगढी एफसी र पोखरा थर्सले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा धनगढीका मिलन राई र पोखराका मोसेस ग्याल्बातोमले गोल गरे। धनगढी 1-0 को अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य बनेको हो। बराबरीसँगै पोखराले दोस्रो संस्करणको लिग चरणमा शीर्ष स्थान निश्चित गरेको छ। पोखराले लिग चरणका 8 खेलबाट 15 अङ्क जोडेको छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेश र गण्डकी प्रदेशले जित निकालेका छन्। शुक्रबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कोशीले बागमती प्रदेशलाई 8 विकेटले हरायो। बागमतीले प्रस्तुत गरेको 88 रनको लक्ष्य कोशीले 18.1 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। जितसँगै 2 खेलबाट 4 अङ्क जोडेको कोशी लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। शुक्रबारै मुलपानी क्रिकेट मैदानमा भएको खेलमा गण्डकीले कर्णाली प्रदेश विरुद्ध 44 रनको जित दर्ता गर्यो। गण्डकीले प्रस्तुत गरेको 142 रनको लक्ष्य पछ्याउने क्रममा कर्णालीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 97 रन मात्र जोड्न सक्यो। प्रतियोगिताको पहिलो जित निकालेको गण्डकी 2 खेलबाट 2 अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको छ। यसै शुक्रबार नै भएको दोस्रो चरणको खेलमा एपीएफ र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्। एपीएफले मध्य प्रदेशलाई 10 विकेटले पराजित गरेको हो। मध्य प्रदेशले दिएको 41 रनको लक्ष्य पछ्याएको एपीएफले 5.5 ओभरमा कुनै पनि विकेट नगुमाएर लक्ष्य पुरा गर्यो। यसअघि मध्य प्रदेशले पहिले ब्याटिङ गर्दै 192 रनमा अल आउट हुँदै 40 रन बनायो। यस्तै अर्को खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। लुम्बिनी प्रदेशले दिएको 72 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेशले 9 ओभर 5 बलमा 1 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। यसअघि लुम्बिनीले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 7 विकेट गुमाएर 71 रन बनाएको थियो। यो जितपछि एपीएफले प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको छ। एपीएफको 2 खेलमा 4 अङ्क भएको छ र अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ भने सुदूरपश्चिमको दोस्रो खेलमा पहिलो जित भएको छ। 2 खेलमा 2 अङ्क रहेको सुदूरपश्चिम तेस्रो स्थानमा रहेको छ। नेपाल बीमा प्राधिकरणले खेलकुद बीमा लेखा सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा खेलाडी तथा खेलकर्मीहरूको पूर्ण रूपमा सुरक्षा गर्ने उद्देश्यले खेलकुद बीमा लेखा सार्वजनिक गरिएको हो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बीमा लेखनले खेलाडीहरूलाई आत्मविश्वासका साथ खेल्न सक्ने वातावरण बनाएको बताए।
खेलकुद बिमा भन्ने कुरा चाहिँ गर्न मिल्दैन है, गर्न हुँदैन है। खेलकुद भन्ने यो हिजो भूमिगत कालमा नाम अर्कै राखेर हिँड्या जस्तो हैन, फरक काम गर्नको लागि फरक चाहिँ नाम दिएको जस्तो, खेलकुद के त्यस्तो क्षेत्र हो जसलाई झन् व्यवस्थित र मर्यादित र संरक्षित गर्नुपर्नेछ, सुरक्षित गर्नुपर्नेछ र सिङ्गो समाजलाई यो चाहिँ सुरक्षित छ है भनेर एउटा स्पष्ट सन्देश दिनुपर्ने ठाउँमा यो चाहिँ फरक खालको हैन, केही चाहिँ गैर कानुनी काम गरे जस्तो गरी जे गर्नु परेको थियो त्यो व्यवस्था अबका लागि अबबाट अन्त्य भइएको छ।
घिसिङले खेलकुद बीमा लेखा कार्यान्वयन गर्ने घोषणाका साथ सदस्य सचिवको पदभार ग्रहण गरेका थिए। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। तेस्रो पटक प्रधानमन्त्री बनेको एक वर्ष पूरा भएको दिन क्रमभङ्ग हुने खालको केही निर्णय गर्ने दाहालको घोषणा, जनतालाई निराश पार्ने भाष्य समाजमा सृजना गरिएको भन्दै आपत्ति। बेथिति बढाउने गरी सरकारले विश्वविद्यालयको संख्या नथप्ने शिक्षा मन्त्री राईको भनाई, विश्वविद्यालयहरूमा बेथिति बढ्दै।
खाडी मुलुकमा महिला कामदार पठाउन लगाइएको प्रतिबन्ध तत्काल हटाउन सरकारवालाहरूको माग। महिलाको रोजगारी अधिकार खोसिएको जिकिर। स्थानीय उत्पादनको विकास र बजारीकरणका लागि पोखरामा 19औं लेखनाथ महोत्सव सुरु। करिब 9 करोड बराबरको आर्थिक कारोबार हुने आयोजकको अपेक्षा। हमासद्वारा इजरायलले गरिरहेको आक्रमण पूर्ण रूपमा अन्त्य नगरेसम्म बन्धक बनाइएका मानिसहरूलाई मुक्त नगर्ने घोषणा। 20,000 भन्दा बढीको मृत्यु। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी र गण्डकी प्रदेश विजयी। कोशी लिग तालिकाको शीर्ष स्थानमा उक्लियो। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।